गणतन्त्रका मतियारहरू गणतन्त्र नेपालमा असुरक्षित छन्। आज राजा नहुँदा तपाईँ हामी टुरो भएको छैनौँ। आउनुहोस् न, सडकमा आउनुहोस्, राजा फर्काउनु पर्यो। एउटा नेता 6 चोटि प्रधानमन्त्री हुने यो देशमा, एउटा नेता 15-16 चोटि मन्त्री हुने यो देशमा, अनि ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन नपाउने, राजाको फोटो राखेर ज्ञानेन्द्र सरकार जिन्दाबाद भनेको भरमा नेपालमा राजतन्त्र फर्किन्छ र? यो देशको प्रधानमन्त्री प्रचण्ड रे, यो देशको प्रधानमन्त्री देउबा रे, यो देशको प्रधानमन्त्री केपी ओली रे, तिनवटा मध्ये कुन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ हामी समय कुरेर तिनको तमासा हेरेर यो गणतन्त्र मानेर मात्रै बस्ने हो त? गणतन्त्रको नाउँमा धेरै युवाहरूलाई अङ्गभङ्ग बनाइयो जनयुद्धको कारणले, कथित त्यो चाहिँ आतङ्ककारी गतिविधि मार्फत। र अब अहिले चाहिँ गणतन्त्र लोकतन्त्रको नाउँमा करोडौँ युवाहरू बाहिर छन्। यो देश बचाउने कसले? यो देशको काँध थाप्ने कसले? जनतालाई किन्यो भने जनता सडकमा आउने, जनतालाई पेट्रोल हालिदिनु पर्ने, जनतालाई खाजा हानिदिनु पर्ने। अब यो अहिले भएका गणतन्त्रका मतियारहरूले त देश लुट्न लुटेर पैसा थुपारेर त्यही पैसा जनतालाई किन्न प्रयोग गर्छन्। अनि हामी चाहिँ यति लिटर पेट्रोल आउँछ रे, यति खाजा आउँछ रे, यति पैसा आउँछ रे भनेर चाहिँ त्यो पार्टीको कार्यकर्ता भएर दौडिरहेछौँ। तिनीहरूको कारणले देश समाप्त भएको तपाईँहरूले देख्नु पर्दैन, फुटेको आँखाले देख्नु पर्दैन। पार्टीको चाहिँ कार्यक्रम हुँदा दसौँ हजार जनता विभिन्न लोभमा जाने, राजा चाहियो, देश बचाउनु पर्यो, धर्म चाहियो भन्दा चाहिँ तपाईँहरूलाई पैसा चाहिने, पेट्रोल चाहिने, तपाईँहरूलाई किन्न पर्ने। हामीले पार्टीको कार्यकर्ता नेता त गणतन्त्रको कारणले मोजमस्ती गर्न पाएछन्, आफ्नो चाहिँ दुनो सोझाउन पाएछन्, पैसा कमाउन पाएछन्। शीर्ष नेताहरूले अर्बौँ कमाएको छ, पार्टीका नेताको चाहिँ कार्यकर्ताले एवं रीतिले कसैले करोडौँ कमायो होला, कसैले लाखौँ कमायो होला। तर यी सब हेरेर बस्ने हामी जनता, हामी तमासे जनता, हामी युट्युबमा चाहिँ नेताले यो बोल्यो रे त्यो बोल्यो रे भनेर मजा लिने हामी तमासे जनता, यिनीहरूको कुकृत्य हेरेर बस्ने हामी तमासे जनता, हामी चाहिँ राष्ट्रघाती हो कि होइन? जनता नेतादेखि डराए, गणतन्त्रवादीदेखि डराए। गणतन्त्रको जरा भनेको बिख वृक्ष हो। यो बिखको असर यो मजदुरलाई पनि छ, कबाडीलाई पनि छ, यहाँ भएका विद्यार्थीहरूलाई पनि छ, यहाँ भएका शिक्षकहरूलाई पनि छ, यहाँ भएका कर्मचारीहरूलाई छ, प्रहरीहरूलाई छ, सेनालाई छ। यो बिखको असर नेपालमा गणतन्त्र नामक यो बिख वृक्षले देशको हरेक क्षेत्र ध्वस्त बनाएको छ। त्यस कारणले यो बिख वृक्षको जरा काटौँ भनेर हामीले पटक पटक जनतालाई आह्वान गरेका छौँ। वर्षौँ भयो, आउनुहोस् न, सडकमा आउनुहोस्, राजा फर्काउनु पर्यो, आउनुहोस्। हामीले जनतालाई पटक पटक भनेका छौँ, तर जनता पर्याप्त मात्रामा नआएको कारणले गणतन्त्रको त्यान्द्रो अहिलेसम्म टिकेको छ। लगभग गणतन्त्र त सकिनै सक्यो। गणतन्त्र कतिसम्म तानाशाह, कतिसम्म निरङ्कुश छ भन्ने कुरा त सानो आन्दोलनमा गणतन्त्रको शासकहरूले गोली चलाएर हाम्रा युवाहरू पनि मारे। गणतन्त्रको विरुद्धमा सामान्य कार्यक्रम भयो, तर्सिएर म लगायत धेरै राजावादी अभियन्ताहरूलाई गणतन्त्रले थुन्यो। तर्सिएर गणतन्त्र अब सकिने भयो, गणतन्त्रको कारण हामीले भ्रष्टाचार गरेका थियौँ, गणतन्त्रको कारण हामीले देश लुटेका थियौँ, बेचेका थियौँ, अब नपाइने भयो भनेर गणतन्त्रका प्रमुख मतियारहरू विभिन्न दलका शीर्ष नेता बनाउँदाहरू पटक पटक बैठक बस्ने, भागबन्डा गर्ने र गणतन्त्र लोकतन्त्र हो, गणतन्त्र भनेको प्रजातन्त्र हो भनेर जनतामा भ्रम छर्ने, तर अलिकति चाहिँ आन्दोलन हामीले गऱ्यौँ भने त्यो आन्दोलनमा चरम दमन गर्ने। गणतन्त्र नेपालमा माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणा गरेको छ। के देशमा द्वन्द्व छ र? देशमा आतङ्ककारी क्रियाकलाप कसैले गरेको छ र? अलिकति आन्दोलन भयो कि दमन गर्ने भनेपछि यो गणतन्त्र भनेको निरङ्कुश तन्त्र हो। गणतन्त्र भनेको नेताको निरङ्कुश तन्त्र हो। यसलाई जनताले खारेज गर्नुपर्छ। यो गणतन्त्रको जरा जनताले काट्नै पर्छ। त्यसको लागि साई युवा शक्ति नेपालले 19 गते हामीले रत्नबारमा भेला भएर नारायणी जाने कार्यक्रम घोषणा गरेका छौँ। राजा चाहियो भन्ने कार्यक्रम विभिन्न दलले, विभिन्न समूहले, विभिन्न चाहिँ पार्टीहरूले घोषणा गरेकै छन्। हामी हरेक ठाउँमा जोडिएका छौँ, हामी एक भएका छौँ, कार्यक्रम गरेका छौँ। करोडौँ जनता विदेशीदा पनि राजा चाहियो भनेर हजारौँ मान्छे सडकमा निस्केका छन्। यो गणतन्त्रको वितृष्णाको कारणले यो नेताहरूको अनुहारै हेर्न चाहँदैनन् अब जनताले, नेताहरूको नामै लिन चाहँदैनन्। अब अहिले जनतामाझ सबैभन्दा लोकप्रिय पात्र व्यक्ति भनेकै श्री 5 ज्ञानेन्द्र सरकार हो। घन्टौँ बसेर राजाको स्वागत गर्न जनता तयार छ। तर अहिले जनतामा निस्क्यो कि कसैले खोया खाएका छन्, कसैले ढुङ्गा खाएका छन्, कसैले झापड खाएका छन्, कसैले लाठी खाएका छन्। गणतन्त्रका मतियारहरू गणतन्त्र नेपालमा असुरक्षित छन्, किनकि यो जनतालाई गणतन्त्र अस्वीकार्य छ। जनताले अब गणतन्त्र छोडिसकेका छन्। सामाजिक सञ्जाल हेर्ने हो भने त नेपालमा राजतन्त्र फर्किसक्यो, मैले पटक पटक भन्ने गरेको छु। अब सामाजिक सञ्जालै एउटा निर्णायक थलो रहेछ, किनकि त्यो टिकटक भन्ने सामाजिक सञ्जाललाई गणतन्त्र नेपालले बन्द गर्यो। हिजो ज्ञानेन्द्र सरकारको पालामा चाहिँ टेलिभिजन राजाले बन्द गरे भनेर विरोध गर्ने यी दलालहरू यी अहिले आफै जनताले बोल्ने, जनताले प्रयोग गर्ने, जनताको चाहिँ वाक स्वतन्त्रतालाई हनन गर्दै यिनले जनताका चाहिँ मिडियाका माध्यमहरू निरङ्कुशता हाबी गर्दै बन्द गरेका छन्। त्यति हुँदा पनि हामी जनताहरू यिनीहरूको शासन सत्ता मानेर बस्दिनु पर्ने। अब यहाँ दोषी त मैले कुनै पार्टीको कार्यकर्ता नेतालाई देखेको छैन। पार्टीको कार्यकर्ता नेता त गणतन्त्रको कारणले मोजमस्ती गर्न पाएछन्, आफ्नो चाहिँ दुनो सोझाउन पाएछन्, पैसा कमाउन पाएछन्। शीर्ष नेताहरूले अर्बौँ कमाएको छ, पार्टीका नेताको चाहिँ कार्यकर्ताले एवं रीतिले कसैले करोडौँ कमायो होला, कसैले लाखौँ कमायो होला। तर यी सब हेरेर बस्ने हामी जनता, हामी तमासे जनता, हामी युट्युबमा चाहिँ नेताले यो बोल्यो रे त्यो बोल्यो रे भनेर मजा लिने हामी तमासे जनता, यिनीहरूको कुकृत्य हेरेर बस्ने हामी तमासे जनता, हामी चाहिँ राष्ट्रघाती हो कि होइन? हामीलाई थाहा छ राजा नहुँदा यो सबै समस्याहरू भएको छ भन्ने कुरा। तर पनि भोलि त्यो पार्टीको झन्डा, पार्टीको नेता, पार्टीको कार्यकर्ताले हामीलाई आक्रमण गर्ने हो कि डराएर, यी गणतन्त्रका मतियारहरूसँग डराएर हामी बस्नु हामी बेकुफ हो कि होइन? मैले पटक पटक जनतालाई किन भनिरहेको छु भन्दाखेरि चाहिँ जनताले आफ्नो राजा, आफ्नो देश, आफ्नो धर्म जनताले बचाउनु पर्छ नि। जनता छैनन् भने त तपाईँको त्यो सामान्य जनताले बोलेको भ्युज तपाईँहरूको चाहिँ मिडियामा त मिलियन पुग्छ त, त्यो जनताले हेरेकै होला। पार्टीको कार्यकर्तालाई थुक्क भनेको छ, गाली गरेको छ, दुनियाँ दिवाना भनेको छ, त्यो पार्टीको कार्यकर्ता र गणतन्त्रको मतियारहरूलाई थुक्ने जनता मात्रै सडकमा आउने हो भने एक दिनमा राजतन्त्र फर्किन्छ। त्यस कारणले राजा फर्काउने हामी कुनै ठेकदार होइनौँ। हामी त जनताको विषयको कुरा जनतामा बोलिदिरहेछौँ, जनताले बोल्न नसकेको कुरा हामीले बोलिदिरहेछौँ। जनता नेतादेखि डराए, गणतन्त्रवादीदेखि डराए, अब हामीले बोलिदिनुपर्छ भनेर हामीले वर्षौँदेखि यो देशमा राजतन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारेज गर्नुपर्छ भनेर हामीले बोलिरहेछौँ, कार्यक्रमहरू घोषणा गरिरहेछौँ, जनतालाई आह्वान गरिरहेछौँ। जति मात्रामा जनता आए पनि हामीले त्यसलाई चाहिँ एउटा ऊर्जाको रूपमा लिएर चाहिँ हामीले अहिले पनि निरन्तर रूपमा यो देश बचाउन, धर्म बचाउन, राष्ट्र बचाउन राजा चाहियो भनेर हामीले कार्यक्रम गर्न छोडेको छैनौँ। त्यसकारणले राजा यसले ल्याइदिएला कि उसले ल्याइदिएला कि राजा राप्रपाले ल्याइदिएला कि राजा अब नेपाली कङ्ग्रेसले चाहिँ महाधिवेशनले निर्णय गरेर ल्याउला कि भन्ने सोच विचारमा हामी जनताहरू अल्छी गरेर नबसौँ। किनकि राजा फर्काउने भनेको तपाईँ हामी नेपाली जनताले हो। राजा ल्याउन सक्छ त नेपाली जनताले, सक्दैन त कसैले पनि हो। त्यसकारणले नेपाली जनताको तागतले, नेपाली जनताले राष्ट्रिय झन्डा बोकेर, नेपाली जनता चाहिँ पार्टीको कार्यकर्ताको कार्ड च्यातेर सडकमा आएको दिन श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण हुन्छ, त्यो हामी आशावादी छौँ। त्यसकारणले मिति त हामीले पटक पटक तोकेका छौँ, अझै पनि मिति दिएका छौँ हामीले। अब 19 गते आउनुहोस् न, गुठी विधेयक खारेज गर्न सक्ने जनता, पार्टीको नेताहरूलाई चाहिँ झापाड हान्न सक्ने जनता, खबरदारी गर्न सक्ने जनता, यो देशमा राजतन्त्र फर्काउन त्यो जनताले सक्ने कि नसक्ने? यो देशमा हिन्दू राष्ट्र घोषणा गर्न सक्ने कि नसक्ने? यो देशमा सङ्घीयता फाल्न सक्ने कि नसक्ने? कुनै पनि हामीले फेसबुकमा सामाजिक सञ्जालमा स्ट्याटस लेखेको भरमा नेपालमा सङ्घीयता पनि हट्दैन, नेपालमा गणतन्त्र पनि हट्दैन। राजाको फोटो राखेर ज्ञानेन्द्र सरकार जिन्दाबाद भनेको भरमा नेपालमा राजतन्त्र फर्किन्छ र? किनकि जनताले जाँगर देखाउनुपर्छ। अब यो देशमा गणतन्त्रको अत्याचार हेर्नुहोस्, यो देशमा त अर्थतन्त्रले यति जर्जर बनाएको छ कि पार्टीका नेताहरू अर्बौँ लुटेर मोजमस्ती गरिरहेछन्। यहाँ चाहिँ सहकारी पीडित, ब्याज ब्याङ्क पीडित, दुनियाँ पीडितहरू कति छन् कति। आज पीडितहरू किन भयो त भन्दाखेरि चाहिँ गणतन्त्रको कारणले भयो नि। आज गणतन्त्र मान्ने पार्टीहरूलाई तपाईँहरूले बहिष्कार गर्न सक्ने कि नसक्ने? गणतन्त्र मान्ने नेताहरूलाई बहिष्कार गर्न सकिँदैन नि। गणतन्त्र चाहिन्छ भनेर चिया पसलमा गफ गर्ने त्यो स्थानीय नेतादेखि केन्द्रीय नेताहरूलाई तपाईँ हामीले चाहिँ विरोध गरेर त्यो आफ्नो ठाउँबाट धपाउन सक्ने कि नसक्ने? नेपाली जनता चाहिँ शक्ति बिर्सेको हनुमान भएर बस्नु भएन। नेपाली जनताले नेपालको राजा, नेपाली जनताको राजा फर्काउन सक्नुपर्छ, किनकि राजा भनेको नेपाल र नेपाली जनताको सम्पत्ति हो। आज राजा नहुँदा तपाईँ हामी टुरो भएको छैनौँ। आज राजा नहुँदा राष्ट्रपति दलले नियुक्ति गर्छ, प्रधानमन्त्री दलको मान्छे हुन्छ, प्रधान न्यायाधीश दलले नियुक्ति गर्छ, अनि दलको कार्यकर्तालाई मात्रै फाइदा हुने यो गणतन्त्र सधैँभरि मानिदिनु पर्ने हामीले। यही गणतन्त्रको चाहिँ नियम कानुन शासन मानेर बस्ने। यही गणतन्त्र निरन्तर रूपमा जाने हो भने यो देश कङ्गो भन्दा नि जर्जर अवस्थामा पुग्छ। हेर्नुहोस्, नेपाली जनता अब भ्याम्पायर हुन बाध्य छन्। नेपाली जनताको चाहिँ पारिवारिक अवस्था हेर्नुहोस् त, हिजो छाडी अस्ति भर त्यहाँ स्वयम्भूमा भएको जर्जर घटना त्यो के कारणले भयो? गणतन्त्रको कारणले भयो। दिनदाड मान्छे जलेर मरेको छ, परिवारमा चाहिँ हिंसात्मक घटना घटेर मान्छेहरू त्यसरी मारिरहेको अवस्था छ। न कानुन छ न नियम छ। त्यसकारण चाहिँ लोकतन्त्र हो यो गणतन्त्र भनेर स्वीकार गर्नु तपाईँ हामी नेपाली जनताले चाहिँ आफ्नो खुट्टामा आफैले पन्चरो हान्ने काम गरिरहेछौँ। अब जुरुक्क एकचोटि उठौँ, यो देशमा राजतन्त्र फर्काउन श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक गद्दी आरोहण गरौँ, किनकि राजा बिना यो नेपाल अधुरो छ। नेपाली जनता तपाईँ हामी अपुरो छौँ। आज राजा चाहिँ तपाईँको चाहिँ भइदिएको थिए भने आज यो अवस्था रहन्थ्यो होला। आज प्रहरी प्रशासन सिस्टममा छैन, नेपाली सेना सिस्टममा छैन, अब कर्मचारी तन्त्र जम्मै भ्रष्टाचारी। आज यो देशमा कानुन थियो भने पुलिस र कर्मचारीको फाइट एयरपोर्टमा नाङ्गो रूपमा देख्यौँ नि हामीले। वकिलमा के अरे त्यो बार एसोसिएसनमा भएको फाइट भनेपछि यो देश सम्पूर्ण क्षेत्र ध्वस्त बनाइएको छ। यो देशको प्रधानमन्त्री प्रचण्ड रे, यो देशको प्रधानमन्त्री देउबा रे, यो देशको प्रधानमन्त्री केपी ओली रे, तिनवटा मध्ये कुन चाहिँ प्रधानमन्त्री हुन्छ भनेर चाहिँ हामी समय कुरेर तिनको तमासा हेरेर यो गणतन्त्र मानेर मात्रै बस्ने हो त? त्यसकारणले ठुलो दलको कार्यकर्ता हुन छोड्नुहोस्, राष्ट्रिय झन्डा बोक्नुहोस्। यो देशको म राजावादी हो भनेर नेपाली जनता खुल्न सक्नुपर्छ। राजावादी भनेर चाहिँ कसैले मलाई केही भन्ने हो कि भनेर राजावादी भन्न अल्छी गर्ने, राजावादी भन्न डराउने, त्यो त नेपाली नै होइन। साँच्चै कोही नेपाली छ भने त्यो राजावादी नै हो, किनकि यो राजाले बनाएको मुलुक, राजाले बनाएको देश, तपाईँ हामीलाई राजाले दिएको परिचय, हामी राजावादी हो भन्न सक्नुपर्छ। अब नेपालीले म कङ्ग्रेसको कार्यकर्ता हो, म एमालेको कार्यकर्ता हो, म माओवादीको कार्यकर्ता हो भन्न लाज हुँदैन। आदरणीय जनसमुदायहरू, यो मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूले जति पनि राजा चाहिन्छ भनेर हामीलाई अभिमत दिनुभएको छ, जुन हौसला दिनुभएको छ, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। तर त्यो हौसलाले मात्रै पुगेन, तपाईँहरू सडकमा आइदिनु पर्यो। 1 लाखको सङ्ख्यामा जनता सडकमा आउने हो भने तपाईँको एक दिनमा नेपालमा श्री 5 ज्ञानेन्द्र सरकारलाई हामीले नारायणटीमा छिराउन सक्छौँ। अब के हामीले जनतालाई किन्न पर्ने? जनतालाई किन्यो भने जनता सडकमा आउने, जनतालाई पेट्रोल हालिदिनु पर्ने, जनतालाई खाजा खानिदिनु पर्ने। अब यो अहिले भएका गणतन्त्रका मतियारहरूले त देश लुट्न लुटेर पैसा थुपारेर त्यही पैसा जनतालाई किन्न प्रयोग गर्छन्। अनि हामी चाहिँ यति लिटर पेट्रोल आउँछ रे, यति खाजा आउँछ रे, यति पैसा आउँछ रे भनेर चाहिँ त्यो पार्टीको कार्यकर्ता भएर दौडिरहेछौँ। तिनीहरूको कारणले देश समाप्त भएको तपाईँहरूले देख्नु पर्दैन, फुटेको आँखाले देख्नु पर्दैन। त्यसकारणले आदरणीय जनसमुदायहरू हेर्नुहोस्, हामी राष्ट्रिय झन्डा बोकेर नेपालमा राष्ट्रसत्ता फर्काउन ढिला नगरौँ। श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ। किन गद्दी आरोहण गरौँ भन्दाखेरि चाहिँ एउटा नेता 6 चोटि प्रधानमन्त्री हुने यो देशमा, एउटा नेता 15-16 चोटि मन्त्री हुने यो देशमा, अनि ज्ञानेन्द्र सरकार तेस्रो पटक राजा हुन नपाउने, त्यो राजाले गद्दी आरोहण गर्यो भने त देश र जनताले सुख पाउँछ नि। आज यो देशमा निस्वार्थी यो देशको शासक भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। न उहाँलाई पदको लोभ छ, न कुनै सम्पत्तिको लोभ छ। हिजो भर्खर जन्मेको एउटा वडा सदस्यदेखि स्थानीय सरकार हेरौँ, स्थानीय सरकार चलाउने नेताहरू त करोडौँपति भइसके। त्यसकारण चाहिँ यो देश र जनताको माया गर्ने एकमात्र जीवित भगवान रूपी पात्र भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा हामीले गराउनै पर्छ, कि गर कि मर भन्ने अवस्थामा हामी छौँ। हेर्नुहोस्, त्यसकारणले नेतालाई छोडिदिनुहोस्, तपाईँको शेरबहादुर दाईलाई पनि छोडिदिनुहोस्, प्रचण्डलाई पनि छोडिदिनुहोस्, केपी बालाई पनि छोडिदिनुहोस्। अब तपाईँले हेर्ने भने श्री 5 ज्ञानेन्द्र सरकार गद्दी आरोहण गर्ने, राजाले राजदण्ड बोक्ने, यो गणतन्त्रको नाउँमा लुटेका सम्पत्ति पैसा यो नेताको यिनलाई चाहिँ सर्वस्व हरण गरेर अनि यो चाहिँ जुन ब्याङ्क पीडित ब्याज पीडित जनता छन् नि तिनीहरूलाई ऋण मिना गरिदिने, त्यसरी मात्रै सम्भव छ। गणतन्त्र मानेर अनि यो अहिले ऋण मिना गर्न सक्ने अवस्था छ छैन, किनकि गणतन्त्रको कारणले चाहिँ ढुकुटी रित्तिसक्यो। अब ब्याङ्कको हाकिम पार्टीको कार्यकर्ता, पुलिसको आइजिपी पार्टीको कार्यकर्ता, अनि यहाँ नियम कानुन कसले लगाउने, कसले नियम जनताले कहाँबाट नियम कानुन पाउने? त्यस कारणले म आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू निस्वार्थ रूपमा स्वतःस्फूर्त रूपमा राजा चाहियो भन्ने कार्यक्रममा सडकमा आउनुपर्छ, सडक छोड्नुहुन्न। अब निरन्तर रूपमा सडकमा बसेर श्री 5 ज्ञानेन्द्र सरकारको चाहिँ तेस्रो पटक गद्दी आरोहण, हिन्दू राष्ट्रको पुनर्स्थापना र सङ्घीयताको खारेजीको लागि नेपाली जनताले एक हप्ता आन्दोलन गरौँ न। त्यस कारणले तपाईँहरूले पार्टीको कार्यकर्ता भएर अब धिक्कार छ नेपाली जनता पार्टीको कार्यकर्ता भएर बस्नु त। अब पनि हामीले चाहिँ कङ्ग्रेस भेटी के अरे नेपाली जनता त देख्दै नदेखिने भयो त, कहिले स्वतन्त्र पार्टी रे, कहिले कङ्ग्रेस रे, कहिले एमाले रे, त्यो आफ्नो ठाउँमा आफ्नो वरिपरि हेर्ने हो भने जनतै छैन। त्यस कारणले हाम्रा चाहिँ करोडौँ युवाहरू विदेशमा छन्, त्यो युवाहरूको सपना पनि नेपालमा राजसत्ता फर्काउने नै हो। किनकि यदि नेपालमा राजसत्ता थियो भने त्यो युवाहरू विदेश पलायन हुनु पर्थेन। त्यो त राजसत्ताको पालामा यत्र युवाहरू विदेश पलायन भएका पनि थिएनन्। अनि युवाको शक्ति नभएको देश कस्तो हुन्छ? बुढै बुढा पाल्ने र चाहिँ यो देश चाहिँ इतिहासकै कमजोर देश भएको छ। गणतन्त्रको नाउँमा धेरै युवाहरूलाई अङ्गभङ्ग बनाइयो जनयुद्धको कारणले, कथित त्यो चाहिँ आतङ्ककारी गतिविधि मार्फत। र अब अहिले चाहिँ गणतन्त्र लोकतन्त्रको नाउँमा करोडौँ युवाहरू बाहिर छन्। यो देश बचाउने कसले? यो देशको काँध थाप्ने कसले? त्यसैले आदरणीय जनसमुदायहरू, र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले राजा फर्काउन ढिला नगरौँ। जति ढिला गर्छौँ त्यति देशको अस्तित्व नाश भएर जान्छ। हामी साथ सधैँभरि नेपाली हुने र हाम्रा चाहिँ सन्ततिहरूलाई नेपाली बनाउने हो भने गणतन्त्रको जरैदेखि उखालेर फालौँ, यो देशमा राजसत्ता पुनर्स्थापना गरौँ। त्यो नारायणटीमा रहेको श्रीपेच, राजाले जनताको नासो जनतामा छोडेको श्रीपेच, त्यो जनताले गएर त्यो खोसेर ल्याएर श्री 5 ज्ञानेन्द्र सरकारको टाउकोमा पहिराउँ, त्यो तागत त्यो शक्ति देखाउँ, त्यो हामीसँग छ, त्यो गरौँ भन्न चाहन्छु। र एउटा अन्तिममा के भन्न चाहन्छु भने धेरै ठाउँमा सुन्ने गरिन्छ, राजावादीहरू एक भएनन्, राजावादीहरू एक भएनन्, राजावादी एक हुने हो भने त राजसत्ता फर्किसक्थ्यो भनेर चाहिँ विभिन्न ठाउँमा जनताहरूले विभिन्न पार्टीका कार्यकर्ताहरूले कुरा गरेको सुनिन्छ। हामी राजावादीहरू एक छौँ, तर हामी राजावादीहरू एक हुँदा हुँदै पनि त्यो जनता चाहिँ त्यो हाम्रो अभियानमा किन नथपिएको? पार्टीको चाहिँ कार्यक्रम हुँदा दसौँ हजार जनता विभिन्न लोभमा जाने, राजा चाहियो, देश बचाउन पर्यो, धर्म चाहियो भन्दा चाहिँ तपाईँहरूलाई पैसा चाहिने, पेट्रोल चाहिने, तपाईँहरूलाई किन्न पर्ने हामीले, त्यो भ्रमबाट तपाईँहरू निस्किनुहोस्। हामी एक छौँ। हामी राप्रपाको कार्यक्रममा पनि एक भएर गएका छौँ, दुर्गा प्रसाईको कार्यक्रममा पनि एक भएर गएका छौँ, हामी विभिन्न सडकमा हुने कार्यक्रममा एक भएर गएका छौँ। र अब चाहिँ यो फागुन चैत वैशाख भनेको चाहिँ आन्दोलनको आँधी बेरी ल्याउने सिजन हो। यो बेला चाहिँ जनताले चाहिँ निर्णायक आन्दोलन गर्नुपर्छ। अब राजा फर्काउन, धर्म फर्काउन चाहिँ हामी एक छौँ। तपाईँहरू ढुक्क भएर सडकमा आउनुहोस्। हामी कुनै पनि यहाँ सत्ताको लुछाचुँडी गरिरहेको छैनौँ। हामी यहाँ कोही पनि व्यक्ति मन्त्री प्रधानमन्त्री हुन चाहिँ हामी दौडिरहेको छैनौँ। हामी त यो देशको चिन्ता लाएर यो देश बचाउनुपर्छ, यो देशमा राजसंस्था भएन भने यो नेपालको चाहिँ अस्तित्व छैन। त्यो त देखियो, 17 वर्ष भयो गणतन्त्र आएको, लोकतन्त्र आएको, जनताले के पाए त? केही पाए जनताले? जनतै छैन। पार्टीको कार्यकर्ताले केही पाए होला, तर जनताले केही पनि पाएन। विभिन्न क्षेत्र ध्वस्त भएको छ। त्यसैले विभिन्न क्षेत्रले विभिन्न किसिमको आन्दोलन गर्नुभन्दा तपाईँहरू एकमुष्ट रूपमा भएर आउनुहोस्, राष्ट्रिय झन्डामुनि आउनुहोस् र यो देश बचाउन निर्णायक जनआन्दोलन गरौँ, निर्णायक जनताको सङ्घ राष्ट्रिय झन्डासहितको जनआन्दोलन गरौँ। अहिलेसम्म नेपालमा जनआन्दोलन त भयो, पार्टीको झन्डामुनि भयो, तर राष्ट्रिय झन्डामुनि राष्ट्र बचाउन, धर्म बचाउन, नेपाली जनताको के अरे अस्तित्व बचाउन हुने यो अन्तिम र पहिलो निर्णायक जनआन्दोलनमा सहभागी हौँ। सडक नेपाली जनताले नछोडौँ, कार्यकर्ता चाहिँ।